चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ओमप्रकाश खापुङ, जनता समाजवादी पार्टीका झापाका एकजना नेता हुनुहुन्छ, मेची नगर समितिका उहाँ अध्यक्ष पनि हुनुहुन्छ जसपाको। आज हामी विशेष गरेर केही दिन यता मेचीनगर नगरपालिकालाई यहाँका 6 राजनैतिक दलहरूले बुझाएको ज्ञापन पत्रका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ र आजको संवादमा पनि हामी 21 बुँदे ज्ञापन पत्रलाई केन्द्रमा राखेर संवाद गर्न गइरहेका छौँ। ओमजीलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट विषय सुरु गरेँ। तपाईँहरू 6 राजनैतिक दलले मेचीनगर नगरपालिकालाई कहिले विज्ञप्ति कहिले ज्ञापन पत्र बुझाउँदै बुझाउँदै गएर अलि अगाडि 21 बुँदे बुझाउनु भयो, नगरपालिकाले टेरेन, नटेरेपछि तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेपछि अहिले वार्तामा बोलाएको छ भन्ने कुरो सुनिँदैछ। के हुँदैछ भनिदिनु त?
धन्यवाद छ सर। अब हामीले मेचीनगर नगरपालिकालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने नै हो हाम्रो मुख्य चिन्ता चाहिँ, होइन। त्यो भएको कारणले गर्दाखेरि अब अहिले नेकपा एमालेको चाहिँ 2/3 भन्दा बढी मेजोरिटी उहाँहरूको छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा उहाँहरूको अलिकति मोनोपोली बढी भएको भन्ने हामीले महसुस गरेका छौँ।
बहुमतको दम्बमा।
बहुमतको दम्बमा एकदम एकाङ्गी सोचका साथमा अब हामी नै हो यहाँको राजा पनि हामी नै हो, राणा पनि हामी नै हो, पञ्चायत पनि हामी नै हो भन्ने हिसाबले चाहिँ उहाँहरूले सबैलाई व्यवस्था गरेर चाहिँ अगाडि बढेको अवस्था देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि के हो त, अब मेची नगरमा चाहिँ कुनै एउटा अमुक दलले जित्यो भन्दैमा चाहिँ अब उसले जे जे गर्छ त्यो हेर्दै टुलु टुलु बस्ने हो त, अथवा अझै अर्को भाषामा भन्नुपर्दाखेरि सबै पक्षलाई सबै खाले समस्याहरूको सम्बोधन गरेर जाने भन्दा फेरि यो आवाज त उठ्दैन थियो। तर उहाँहरूको सोच कार्यशैली चाहिँ ठिक भएन, त्यो जनताको तहमा पनि ठिक भएको छैन। जनताहरू पनि अहिले मेची नगरपालिकाको कार्यशैलीप्रति कोही पनि सन्तुष्ट हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि एउटा जिम्मेवार राजनीतिक दलहरू भएको कारणले गर्दाखेरि चाहिँ अब यसरी एक्लै एक्लै हामीले ज्ञापन पत्र बुझाउने, एक्लै एक्लै आन्दोलन गर्ने भन्दा पनि यसलाई सङ्गठित आन्दोलन बनाउँ र चाहिँ एउटा, किनभने सङ्गठन नै बल हो भन्ने त अब त्यो भन्ने नै एकतामै बल हुन्छ भन्ने हिसाबले चाहिँ यसपटक चाहिँ त्यो सामान्य लुरे लाङ्रे तरिकाको होइन क्या, साँच्चीकै सङ्गठित, साँच्चीकै एकताबद्ध, साँच्चीकै गोलबद्ध र भावनात्मक रूपमा पनि मेची नगरको उज्जवल भविष्यको लागि चाहिँ एक हुनुपर्छ भन्ने हिसाबमा चाहिँ अब यसलाई एउटा चाहिँ सुखद आन्दोलनको रूपमा लिनुपर्छ मेची नगरवासीले भन्ने मलाई लाग्छ।
एकतामै बल हुन्छ भनेर। तपाईँहरू अहिले वार्तामा हुनुहुन्छ भनेको तपाईँहरूको ज्ञापन पत्र लगेर बुझाइसकेपछि तपाईँहरू कति दुई पटक जति जानुभयो होला त्यहाँ संवादका लागि नगरपालिकासँग, होइन?
हजुर, अनि यस्तो छ, अब हामीले ज्ञापन पत्र बुझायौँ र त्यो ज्ञापन पत्रमा प्रष्ट उल्लेख छ, हिजो जे जति ज्ञापन पत्र बुझिए त्यो जे जे प्रेस विज्ञप्ति रिलिज भयो ती जस्तो यो चाहिँ होइन।
ती हिजो रमाइलो ठट्टा जस्ता देखिए पनि।
यो चाहिँ साँच्चीकै फरक छ है हजुरहरू, यो चाहिँ तपाईँहरूले गम्भीरताको साथ लिनु भन्ने हिसाबमा हामीले एक प्रकारको चाहिँ उहाँहरूलाई चाहिँ चेतावनी नै दिएको प्रकारको चाहिँ त्यहाँ लेखिएको पनि छ, होइन, सभ्य चेतावनी पनि छ।
सभ्य चेतावनी भनौँ।
त्यो भएको कारणले गर्दाखेरि हामी यो बुदागत रूपमा जो 21 बुँदेको कुरा छ, हुन त यो 21 बुँदे अब भोलि गएर 22-23 हुँदै जान्छ, किनभने त्यतिमा मात्रै मेची नगरका सबै खाले समस्याहरू त समाधान हुँदैन। यद्यपि पहिलो चरणमा यो 21वटा बुँदालाई चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ भने त्यो फेरि एउटा चाहिँ पोलिटिकल्ली इस्यु मात्रै होइन, यो फेरि यो पोलिटिकलदेखि माथि छ, किनभने हाम्रो पोलिटिकल आइडियोलोजी त फरक फरक छ नि त।
राजनीति भन्दा माथि छ।
तथापि हामी मेची नगरको सर्वाङ्गीण विकासमा चाहिँ हामी एक हुनुपर्छ र एउटा मजबुत सरकार मेची नगर भयो भने अब मजबुत प्रतिपक्ष चाहिँ अन्य दलहरू भएर चाहिँ मेची नगरको समृद्धिमा हातेमालो पनि गर्नुपर्छ र एउटा चाहिँ खबरदारी पनि गर्नुपर्छ भन्ने
मैले नि जस्तो उहाँहरूले भनौँ न हाम्रा जनप्रतिनिधि जुनसुकै राजनैतिक दलबाट जितेर गए पनि हाम्रा जनप्रतिनिधि भन्नुपर्छ नि त, होइन? तपाईँलाई यस्तो लाग्यो अर्थात् तपाईँहरूलाई यस्तो लाग्यो, तपाईँको पार्टीलाई यस्तो लाग्यो, उहाँहरू साझा जनप्रतिनिधि बन्न नसकेर कुनै एउटा राजनैतिक दलको मात्रै जस्तो बन्नुभयो भन्ने तपाईँहरूको ठम्याइ हो?
ठाउँमै होइन नि, हामी पुष्टि नै छ नि यो त। यो त तपाईँ मलाई प्रश्न गर्नु एक एकवटा चाहिँ म तपाईँलाई फेरिस्तै सुनाउन सक्छु। तपाईँको टोटल्ली राजनीतिकरण भएको छ नि यो त। एउटा अब अहिले एमाले भएको पुरै एमालेकरण भएको छ क्या,
मेची नगरपालिका एमालेकरण भयो
म अब चाहिँ यहाँ मेचीनगरमा तपाईँले केही सामान्य सेवा सुविधा लिने भने तपाईँले पहिला सूर्य चिन्हको टिकट काट्नुपर्ने स्थिति भइसक्यो नि मेचीनगर त, त्यस्तो गम्भीर अवस्था छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो गलत हो भनेर चाहिँ हामीले एकदमै यसपटक चाहिँ एउटा सङ्गठित आवाज उठाएको हो।
भनेको तपाईहरुलाई त्यति त्यो तहसम्मको महसुस भयो, यहाँ केही काम लिनु पर्यो भने एमालेको सदस्य हुनुपर्छ भन्ने तहमा तपाईहरु पुग्नु भएको हो।
हो, पुगेकै हो।
अब आज नि तपाईलाई मैले एउटा विषय जस्तो तपाईहरुले ज्ञापन पत्र बुझाउनु भएछ, नगरपालिका अध्ययन गर्दै होला होइन, चिन्तन मनन गर्दै होला, एउटा विषय तपाईँ हुँदा उठाउन मन लाग्यो। केही समय अगाडि एकजना कलाकारलाई त्यहाँ दुर्व्यवहार भएको थियो, पछि नगरपालिकाले हामीले पनि देख्यौँ, क्षमा याचना गरौँ, उहाँको औषधि उपचार दियो, उहाँले पाउनुपर्ने रकम दियो। एउटा कुरा बाँकी थियो, हामी सार्वजनिक रूपमा पनि आत्मालोचित भएर चाहिँ विज्ञप्ति जारी गर्छौँ अथवा यो आम नगरवासीका अगाडि एउटा हामी प्रष्टता ल्याउँछौँ, एउटा विज्ञप्ति जारी गरेर भनेको थियो। त्यसमा कलाकारलाई न्याय दिनका लागि तपाईँ व्यक्तिगत रूपमा पनि लाग्नु भएको थियो। त्यो विज्ञप्ति त अहिलेसम्म हामीले चाहिँ मैले थाहा पाएको छुइनँ, हामीले यसो गऱ्यौँ अनि क्षमा याचना गऱ्यौँ भन्ने भने एकजना कलाकारमाथि भएको दुर्व्यवहारको विज्ञप्ति त जारी गर्न सक्दैन मेची नगरपालिका भने मलाई थाहा छैन भने तपाईँका 21 बुँदेमा गम्भीरतापूर्वक लिएला त?
हो, मैले तपाईँलाई सुरुमा पनि भने नि, सुरु अहिले यो इन्टरभ्यूको सुरुमै राजा पनि हामी, राणा पनि हामी, पञ्चायत पनि हामी शैली भयो भने नि मैले।
गणतन्त्र पनि हामी।
अब गणतन्त्र चाहिँ अलिक देखिएन, किन शैली चाहिँ अलिकति त्यो टाइपको भयो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि जस्तै हाम्रो केडी देवान जो चाहिँ त्यस्तो त्यो आक्रमणलाई अथवा त्यो घटनालाई हामीले बढाउन चाहेको भए त्यो कहाँसम्म बढ्थ्यो तपाईँ सोच्नु। यसलाई एउटा अन्तर्राष्ट्रिय कानुनसम्म जान्थ्यो होइन।
अनि मैले त्यो कुरालाई धेरै लिन होइन, त्यसलाई मैले धेरै लिन, मैले उदाहरणका लागि मात्रै
म हजुरलाई भन्दैछु उदाहरणको लागि, जस्तै एउटा त्यो भने एकदमै सामान्य माग हो नि त, अति सामान्य माग हो।
श्रम गरेको
र त्यो अर्को कुरा उहाँले स्वयं पनि त्यो त चाहिँ सहमति पत्रमै उल्लेख छ नि त, सहमति पत्रमा उल्लेख छ कि यो छानबिन समिति नै बनाएको छ नि हाम्रो दिपकजीको चाहिँ संयोजकत्वमा, वार्ड नम्बर 2 का अध्यक्षज्यूको। तर अहिलेसम्म त्यो कार्य प्रतिवेदन कहाँ ल्यायो, कस्तो ल्यायो, सम्बन्धित पक्षलाई सूचनै छैन, जानकारी छैन, अब त्यो सकियो होइन।
छानबिन समितिले के प्रतिवेदन ल्यायो?
त्यो भएको कारणले गर्दाखेरि मैले यो भने अब अहिलेका तत्काल अहिले यो कार्यरत जनप्रतिनिधिज्यूहरू उहाँ अब त पार्टी चाहिँ कुन तहमा जनताप्रति निर्ममताको साथ अगाडि बढिरहेछ, कतिसम्म अरूलाई अन्डर एस्टिमेट गरिरहेछ भन्ने कुरा त यो तपाईँले उठाएको विषय एउटा सामान्य उदाहरण मात्रै हो।
त्यही त मैले उदाहरण दिएको चाहिँ एकजना कलाकारमाथि भएको दुर्व्यवहारमा नगरपालिका स्वयंले प्रतिबद्धता जाहेर गरेको थियो, त्यसका त्यो न्यायमा तपाईँ निकै अग्रमोर्चामा लगेर लाग्नु पनि भएको थियो। एकजना कलाकारमाथि भएको दुर्व्यवहारका विषयमा आफैले प्रतिबद्धता जाहेर गरेको कुरा त एउटा विज्ञप्ति सार्वजनिक अथवा तपाईँले भने जस्तो छानबिन समितिले एउटा दुई पेजकै भए पनि प्रतिवेदन त ल्याउन सकेको छैन भने जनताका मुद्दाहरू तपाईँले उठाउनु भइरहेछ, मेचीनगरको सर्वाङ्गीण विकासका मुद्दा तपाईँले उठाउनु भइरहेछ, छ राजनैतिक दलले कसरी पत्याउने ती 21 बुँदालाई चाहिँ नगरपालिकाले गम्भीरता साथ लिन्छ र यसको कार्यान्वयन गर्छ भनेर
अहिले यसमा चाहिँ मैले हामी जस्तै मेयर साहबले एकपटक हामीलाई बैठकमा बोलाएर 21वटै बुँदामा उहाँले जवाब दिइसक्नु भएको छ होइन। यो भनेको यो, यो भनेको यो, यो भनेको यो, तर हामीले दोहोरो जवाब फर्काएका छैनौँ, त्यसलाई हामीले टिपोट गरेका छौँ।
तपाईँहरूले सुन्नु मात्रै भयो।
अब तुरुन्तै हामी त्यो 6 राजनीतिक दल बसेर उहाँको जवाफ सही छ कि छैन, त्यो जवाफमा हाम्रो प्रत्युत्तर के हुन्छ अथवा न्यायिक कुरा चाहिँ के हुन्छ त, हाम्रो उठाएको विषय यो, मेयरले जवाब दिएको यो, अब न्यायिक कुरा चाहिँ के हुनसक्छ त, जो चाहिँ साँच्चै नै भोलि मेची नगरवासीको लागि एउटा खुसीको कुरा होस् होइन, मेची नगरको एउटा सुन्दर भविष्यको लागि होस् भन्ने कुरामा चाहिँ। र हामीले भन्यौँ यो हिजोको जस्तो विज्ञप्ति होइन, हामी कुनै पनि खाले आन्दोलनको लागि हामी तयारीमा छौँ र मेची नगरलाई यो सभ्य भव्य बनाउनको लागि हामी जस्तोसुकै आन्दोलनमा पनि उत्रिनको लागि हाम्रो तयारी छ। यो पटक चाहिँ व्यवस्था भन्ने शब्द उहाँले गर्न सक्नुहुन्न भन्ने एकदम हामी दृढ विश्वासी छौँ।
भनेको अब तपाईहरुलाई लाग्छ अब नगरपालिका गम्भीरताका साथ 21 बुँदे मागप्रति भनौँ न जिम्मेवारीका साथ लाग्छ।
बुद्धा बुद्धामा, बुद्धा बुद्धामा, होलसेलमा होइन क्या, फेरि बुद्धा बुद्धामै हामीले जवाब मागेका छौँ, जवाब दिनुभएको छ, त्यसको अब हामी सोल्युसन दिँदैछौँ फेरि।
भनेपछि यो नगरपालिकाबाट हामीले 21 मुद्दा लग्यौँ, नगरपालिकाबाट यो जवाफ आयो भनेर त्यो पनि हिजो मात्रै हाम्रो संवादमा नेपाली काङ्ग्रेसका नेता इन्द्रबहादुर बुढाथोकीले भन्नुभएको थियो, त्यो पनि हामी सार्वजनिक गर्छौँ, नागरिक समक्ष यस्तो भयो भनेर पनि भन्छौँ भनेको छ। अब यहाँ मेचीनगरवासी, मेचीनगरका नागरिकले चाहिँ यो तपाईँहरू बिचको यो वार्ता संवाद भनौँ, यसको निष्कर्ष चाहिँ कति दिनसम्ममा पर्खिनुपर्छ?
होइन, यो अब तुरुन्तै हुन्छ। यसमा अब यो लामो समय लम्ब्याउनको लागि कुनै पनि फाइदा छैन, किन भन्दाखेरि हामी
हामी यति गर्छौँ भनेर प्रतिबद्धता नगर्ने हो, कार्यान्वयन गर्न थाल्ने न हो, होइन?
हजुर हो, त्यो हामी यसलाई लामो समय लाँदैनौँ, तुरुन्तै हामी छलफल गरेर त्यो 21 बुँदाको चाहिँ हामी टुङ्ग्याउँछौँ। किनभने त्योभन्दा अरू पनि धेरै जनसरोकारको विषयहरू अरू धेरै छ होइन। अब यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा सिम्पल कुरा हजुरलाई बुझ्ने, हामी भाषामा बुझ्ने भाषामा चाहिँ जस्तै अहिले राज्यको पुनर्संरचना पछाडिको एउटा शक्तिशाली स्थानीय तह बनेको छ, त्यसको प्रथम निर्वाचित हाम्रो विमल आचार्यज्यू हुनुहुन्छ होइन, उहाँ नेपाली काङ्ग्रेसबाट आबद्ध हुनुहुन्थ्यो। अब उहाँले मेची नगरले तत्कालीन अवस्थामा गौरवका योजनाहरू भनेर चाहिँ केही योजनाहरू सार्वजनिक गरेको छ। त्यहाँ चाहिँ लाखदेखि करोडसम्म चाहिँ खर्च पनि अलरेडी भइसकेको छ। अब यसपटक 79 सालमा चाहिँ गोपाल चन्द्र बुढाथोकीज्यू निर्वाचित हुनुभयो, जो एमालेको हुनुहुन्छ। अब उहाँले चाहिँ अब भोलि विमल आचार्यज्यूले सुरु गरेको गौरवका योजनाहरू चाहिँ सबै कोल्याप्स हानिदिने हो भने होइन, अनि भोलि त गोपालज्यूले त पुरा धनी पूर्जा लिएर त आएको होइन, अब 84मा त फेरि फरक नतिजा आउन सक्छ। अनि त्यतिखेर चाहिँ फेरि अहिले गोपाल दाइले लिएको चाहिँ सबै फेरि अर्कोले कोल्याप्स हानिदिने हो त।
होइन, यो होइन विकास निर्माणको कुरा त कुन दलले गर्यो कुन मान्छेले गर्यो भन्ने कुरा छैन, यसलाई त निरन्तरता दिएर त्यो जनताको आवश्यकता अनुसार, जनताको सरोकार अनुसार गर्नुपर्छ नि।
मेचीनगर समृद्धि सम्भव छ यो? हो, हाम्रो कुरै यही हो होइन। अनि हजुर, हो, त्यो एउटा कुरा जस्तै म एउटा दलमा आबद्ध छु, तर त्योभन्दा ठुलो कुरा चाहिँ म मेची नगरवासी हो नि त।
त्यहाँ त जो पनि जान्छ नि।
यो मेची नगर एकदम समृद्ध भयो, यहाँका सबै नागरिकहरूको जीवनस्तर उठ्यो, यहाँका सबै नागरिकहरूले स्वास्थ्यमा राम्रो सेवा पाए, शिक्षामा हाम्रो विद्यार्थीहरू एकदम अब्बल भएर अगाडि आए, कृषिमा चाहिँ तपाईँको पुरै क्रान्ति नै आएर अहिले चाहिँ मेची नगर चाहिँ एकदम अब इन्डिपेन्डेन्ट भयो, अब आफ्नै खेतबारीकै उत्पादनले चाहिँ मेची नगरलाई पुग्ने भयो भन्यो भने म कुल दलसँग आबद्ध छु, मलाई मतलब हुन्छ?
होइन,
म त भोलि दमकमा जाँदा त ए मेची नगरको बासी कस्तो ट्यालेन्ट मान्छेहरू छ, त्यहाँ त कति सभ्य मान्छेहरू छ, त्यहाँ त एकदम चाहिँ राम्रो मान्छेहरू बस्छ भन्यो भने त मलाई मेरो पार्टीको नाम भन्नुपर्छ र त्यहाँ।
परेन।
भोलि म काठमाडौँ गइरहँदाखेरि तपाईँ कहाँबाट, म मेची नगरको भन्ने बित्तिकै ओहो मेची नगरपालिकामा त स्थानीय तहले यति राम्रो काम गरेको छ, यस्तो यस्तो चाहिँ सेवा दिएको छ कि त्यहाँको पब्लिकलाई कि मेची नगर त अहिले एकदम समृद्ध एकदम राम्रो भएको छ भनेर नाक ठडिँदा त त्यो त पार्टीको कुरा हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि यो 21 बुँदे, यो विज्ञप्ति, यो छ दल छ दल केही पनि होइन, एउटा स्पष्ट एउटा आम नागरिकले बुझ्ने कुरा, आम सचेत नागरिकले बुझ्ने कुरा यति मात्रै हो कि अहिले यो हामीले उठाएको आवाजहरू चाहिँ मेची नगरलाई कसरी सुशासनमा लान सकिन्छ, मेची नगरलाई कसरी सबै दलहरूको साझा बनाउन, सबै समुदायहरूको साझा, सबै सांस्कृतिकहरूको साझा कसरी बनाउन सकिन्छ भन्ने मूल विषय चाहिँ यो हो क्या हाम्रो।
भनेको राजनैतिक दलले मुद्दा उठाए पनि यी जनताका सरोकारका विषय हुन्, मेचीनगर चाहिँ एउटा समृद्धि र सुशासनमा जाओस् भन्ने नै तपाईँहरूको कुरा हो।
त्यति मात्रै हो क्या इन्टेन्सन चाहिँ।
अब अन्त्यमा तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, मेचीनगर नगरपालिकाले तपाईँहरूका मुद्दालाई संवेदनशीलताका साथ यी त हाम्रा साझा एजेन्डा हुन् भनौँ भने यसै पनि स्वभावैले तपाईँहरूले उहाँहरूलाई साथ सहयोग गर्नुपर्छ होइन, सल्लाह सुझावहरू पनि दिँदै जानुपर्छ आफ्नो नगरको विकासका निम्ति। यदि तपाईँहरूका मुद्दालाई पहिला तपाईँहरूले जारी गरे जस्तै विज्ञप्ति र ज्ञापन पत्र आइरहन्छन्, कहिले ल्याउनुहुन्छ भनेर पर्खे जस्तो भयो भने के गर्नुहुन्छ?
अनि त्यो अब हामीले यो बुँदाहरूको 21औं बुँदामा चाहिँ मेची नगरको सबै खाले राम्रा कुराहरूमा हाम्रो साथ समर्थन रहनेछ भनेर लेखेकै छ।
गर्नु पनि पर्छ।
भनेपछि हामी त्यो विषयमा मेची नगरको समृद्धिमा हाम्रो कुनै अब्सटेकल हुँदैन, हाम्रो कुनै विरोध हुँदैन, त्यो त राम्रो कुरा। भोलि नेकपा एमाले अथवा गोपाल चन्द्र बुढाथोकी दाईले नै एकदमै भव्य गरेर हामी भोलि 50 वर्ष चाहिँ एमाले मात्रै जित्ने वातावरण बनाऊ, गोपाल बुढाथोकीले मात्रै जित्ने वातावरण बनाऊ, ओके छ त। हामीले पाउने शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै भयो भने के भयो, आम नागरिकको हिसाबले त हामी त फाइदामा जान्छौँ नि त।
सुविधाका कुरा नहुन्।
त्यो भएको कारणले गर्दाखेरि त्यो कुरामा हाम्रो समर्थन छ। 21वटा बुँदामा हामीले भनिसकेका छौँ र मैले फेरि पनि दोहोऱ्याउँछु, तपाईँको हामी आन्दोलनको तयारीमा छौँ होइन। अहिले सुरुमा शान्तिपूर्णै भनेको छ, शान्तिपूर्णै हुन्छ होइन। अब भोलि त्यो विषयमा चाहिँ अझै त्यो जनताको विषयलाई नै उहाँहरूले व्यवस्था गर्ने, आफूलाई अब राजा महाराजै ठान्ने तरिकाले जानुभयो भने त
हुन्छ। यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ। धन्यवाद जीएन सर र चौतारी पोस्ट अनलाइनलाई।